यो अहिले हामीले यसको बाहिरको सर्कुलर एरियालाई मार्किङ गर्दैछौँ।
मार्किङ गोलो गोलो घेरा।
हजुर, यो चाहिँ हामीले मार्किङ गरेपछि यसको हामी फाउन्डेसन खन्छौँ।
ओहो ल
के त्यसका बाद पसङ्गे र आकार पनि छेउछाउ मात्रै छ।
ल,
आज हाम्रो स्टार्टिङ डे हो। यहाँ हाम्रो उहाँ दिपेन दाइले अब फिल्डमा हेर्नुहुन्छ।
ए आजदेखि काम सुरु। हजुर
अनि यो हाम्रो गोर्खा चौतारीबाट चलाएको यो डाटम छ कि, अनि यहाँबाट तपाईँको अब सर्कल बनाएर हामीले काम गर्छौँ तपाईँको।
हजुर, सर्कल। यहाँ अहिले हाम्रो दिपेन्द्र मामा खटिरहनु भएको छ। गोर्खा चौतारी, ज्येष्ठ नागरिक पार्क लगायतका ठाउँहरूमा अत्यन्त सक्रिय उहाँको इन्जिनियरिङ।
यो र यो सकेपछि अनि मात्रै यिनीहरूभित्र आउँछ।
त्यो त अब त्यो त भाइले हेरिहाल्छ होइन।
यो र यो गर्दाखेरि यिनीहरूले एकपल्ट अब यो खन्ने, कम्प्याक्सन गर्ने, अनि त्यहाँबाट फर्स्ट लेआउटिङमा म आउँछु। हाम्रो अब वेदरले दुःख दिएन भने हामी अब हुन त बर्खामा सुरु हुँदैछ, लाग्छ होला 2 महिना त।
हामी लान प्राविधिक शिक्षालयबाट आएको हो, डिप्लोमा इन सिभिल इन्जिनियरिङ।
हजुर हजुर
अनि हामी अहिले यहाँ ब्रिज साइट सर्भेइङ गरिरहेछौँ।
एकदम धेरै खुसी छौँ। समग्र अब यो जेनजी आन्दोलन पश्चातको 23-24 गतेको घटनाको विकराल त्यो जुन घटना देशले बेहोर्नु पर्यो, यसको लागि उहाँहरूको जो जो यो आन्दोलनमा शहीद हुने, शहादत प्राप्त हुने शहीदहरूको सम्झना र उहाँहरूको स्मृतिमा बन्न लागेको जेनजी स्मारक पार्क धरान 5मै बन्दैछ।
हजुर। सम्पूर्ण दर्शकमा नमस्कार। MTV online TV YouTube channel हेरिरहनुभएका देश विदेशमा रहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्दै अब भने म तपाईँलाई आजको स्पेसल एउटा भिडियो प्रस्तुत गर्न गइरहेको छु। त्यो भिडियो यहाँ मेरो पछाडि देखिरहनु भएको छ, दिपेन्द्र मामाले के गर्दै हुनुहुन्छ, गोपाल दाई आइरहनु भएको छ र त्यसै गरी निर्माणमा संलग्न साथीहरू पनि हुनुहुन्छ। र हो, यतिखेर म धरान 5 को जेनजी स्मारक पार्क बन्ने स्थलमा छु र यहाँनिर एउटा निकै लामो समयदेखि रहेको जेनजी स्मारक पार्क को निर्माणको काम सुरु हुने भनेर जानकारी प्राप्त भएको छ। के हुँदैछ भन्ने जानकारी दिनेछु आज। धेरै पछाडिको तपाईँहरूको प्रतीक्षाको घडी भन्नुपर्छ है त, मसँगै रहनुहोला। दर्शक महानुभाव, अत्यन्त राम्रो जेनजी स्मारक पार्क बन्दैछ, जुन पार्क चाहिँ तपाईँको भन्नुपर्दा चाहिँ एउटा यहाँ धरान 5 को तल्लो देउराली यो यतातिर देखिरहनु भएको छ। यो महादेव चोकबाट पूर्वपट्टि लागेपछिको यो देउराली, तल्लो देउरालीको मुखैमा यहाँनिर एउटा यस्तो खालको संरचना बन्दैछ, जुन जेनजी स्मारक अस्ति जुत्ता पनि आइसकेको छ र रगतले लतपतिएको जुत्ता, र यहाँ अहिले काम सुरु हुँदैछ। र यहाँनिर हाम्रो रोहित भाइ देखिरहेको छु मैले होइन, त्यसै गरी यतातिर हाम्रो गोपाल दाई अनि दिपेन्द्र मामा हुनुहुन्छ। र आज खोलाभरि इन्जिनियरहरूको टोली देख्छु म, अब सायद यहाँ केही उहाँले गर्दै हुनुहुन्छ होला होइन। र यो भाइब्रेटर मेसिन पनि आइसकेको छ र आज के हुँदैछ भन्ने कुरा म यहाँलाई जानकारी गराउँदैछु। र यहाँ हाम्रो टिमले यसरी काम गर्दै हुनुहुन्छ।
ब्यालेन्स हराउँछ हो त्यसले गर्दा। हो त मिलेकोलाई इँटा पनि के त्यसका बाद पसङ्गे र आकार पनि छेउछाउ मात्रै छ।
ल, यतिखेर हाम्रो गोपाल दाजु हुन्छ डिजाइनर। दाजु नमस्कार।
हजुर नमस्कारै न।
दाजु, आज त इन्जिनियर खोलाइभरि
उताको चाहिँ अब स्टुडेन्टहरू सिक्दै गरेको।
तपाईँ दुई इन्जिनियर आइपुग्नुभयो जेनजी स्मारकमा, के हुँदैछ दाइ आज, अलिकति जानकारी दिनुहोस् न।
हजुर आज हाम्रो स्टार्टिङ डे हो। यहाँ हाम्रो उहाँ दिपेन दाइले अब फिल्डमा हेर्नुहुन्छ।
ए आजदेखि काम सुरु। हजुर
अनि यो हाम्रो गोर्खा चौतारीबाट चलाएको यो डाटम छ कि, अनि यहाँबाट तपाईँको अब सर्कल बनाएर हामीले काम गर्छौँ तपाईँको।
हजुर, सर्कल।
आज चाहिँ यो फाउन्डेसनहरू बनाउने, लेआउट गर्ने, सुरु गर्ने होइन, अनि मेसिनले कम्प्याक्ट गर्ने, यताउता काम गर्छौँ हामीले।
ए भनेपछि यो निकै लामो समयसम्म रह्यो है।
हजुर
अब आजदेखि चाहिँ काम सुरु हुँदैछ।
हजुर काम सुरु हुँदैछ।
यो यतातिर यो कसरी बन्छ दाइ, अलिकति मलाई थोरै भनिदिनुहोस् न। यो अब यो त त्रिभुज आकारको छ।
यता यस्तो छ होइन, यता यस्तो छ, अब यो पहिला पेरिमिटर बाटो हामीले मार्क गरिसकेको छौँ, अनि ठाउँ ठाउँमा बेन्चहरू जान्छ।
हजुर हजुर।
अनि बेन्च गइसकेपछि चाहिँ तपाईँको बिचमा गार्डनहरू त्यसरी हुँदै लेआउटहरू हुँदै आउँछ तपाईँको।
हाम्रो एउटा यो
ए यो ठाउँमा होइन दाइ? अनि
हजुर, त्यो अब दाताहरू कतिजना आउनुहुन्छ बेन्चमा त्यो अनुसार पनि हुन्छ कि तपाईँको।
टेप, लामो टेपमा क्या
अब कोही चौतारीको लागि पनि आउनु हुँदैछ होइन।
र यो यता चाहिँ हजुर, अब यता चाहिँ कस्तो हुन्छ त? यहाँ त यो बिजुलीको तार ठ्याक्कै यहाँ चाहिँ यस्तो रहेछ।
यहाँ तपाईँको एउटा छानावाला डिजाइन बन्छ होइन, अनि यो अर्थिङको चाहिँ इन्सुलेसन हाल्ने कुरा भइरहेछ, अनि माथिको पनि इन्सुलेसन हाल्नुको लागि सकिन्छ कि बुझ्नुपर्ने छ।
हजुर
अनि त्यसपछि यो माथिको बाटोमा पनि एउटा डिजाइन तलसम्मै आउँछ। यो चाहिँ तर अर्को प्रोजेक्ट हो, तर कम्बिनेसन चाहिँ यही उसँग कम्बिनेसन हुन्छ कि तपाईँको यो ठाउँमा।
हजुर। भनेपछि आज तपाईँ दुईजना नाप जाँच र लेआउट सँगै आजदेखि नै काम पनि सुरु भयो।
हजुर हजुर, आजदेखि काम सुरु भयो।
कतिजना खट्नुहुन्छ त यहाँ चाहिँ स्किल?
यहाँ अब म चाहिँ ओकेजनली आउँछु, हाम्रो दिपेन दाई धेरै आउनुहुन्छ, अनि हाम्रो दिपक भाइ आउनुहुन्छ। अनि लेबरहरू चाहिँ अब अहिले 4जना 5जना होइन, हाम्रो रोहित भाइ यहाँको हेड अब, अनि उहाँको अन्डरमा 4जना 5जनाहरू त्यसरी खट्नुहुन्छ तपाईँको।
हजुर। अनि श्रमदान पनि
श्रमदान पनि हुन्छ। श्रमदान भोलि 4 बजे छ।
के हुन्छ त यो श्रमदान चाहिँ?
श्रमदान चाहिँ अब उयो जमिन लेभलिङ गर्ने होइन, अनि त्यसपछि यता माटो फिलिङ गर्नु सुरु गर्छ उहाँहरूले चाहिँ।
हजुर हजुर। ए
त्यसको लागि चाहिँ मै आएर देखाउनु पर्ने हुन्छ, अनि म उहाँहरूलाई उ गर्छु।
जस निकै समय रोकिएको थियो, चासोको विषय थियो, मान्छेको चिन्ताको विषय थियो, काम सुरु भयो।
हजुर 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 हजुर
के भन्नुहुन्छ सम्पूर्ण दाताहरू, यो जेनजी स्मारक पार्क को शुभचिन्तकहरूलाई
हजुर।
चाहिँ के भन्नुहुन्छ?
अब यो चाहिँ तपाईँको मैले पहिलादेखि भन्दै आएको, यो चाहिँ एउटा पकेट पार्क हो होइन, यो सानो पार्क हो, तर पनि यसलाई चाहिँ अब यो संसारभरिकै हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैले देख्नुहुन्छ होइन। अनि यो अब तपाईँको धरानको लागि एउटा पकेट पार्क कस्तो हुन्छ भने एउटा इक्जाम्पल पनि हो होइन। र अर्को कुरा चाहिँ अब यहाँ शुभचिन्तकहरू दाताहरूले पनि सोधिराख्नु भएको छ होइन, त्यसले गर्दाखेरि चाहिँ हजुरहरूले पनि इच्छुक हुनुहुन्छ भने सहयोग गर्नुहोस्। अनि यो ठाउँलाई चाहिँ अझै राम्रो बनाउनको लागि चाहिँ सबैले हात जोडौँ भन्न चाहन्छु।
Thank you भाइ। उहाँ हुनुहुन्थ्यो हाम्रो गोपाल राई दाई, जो चाहिँ डिजाइनर र उहाँकै डिजाइनमा यो बन्दैछ। र यहाँ अहिले हाम्रो दिपेन्द्र मामा खटिरहनु भएको छ। गोर्खा चौतारी, ज्येष्ठ नागरिक पार्क लगायतका ठाउँहरूमा अत्यन्त सक्रिय उहाँको इन्जिनियरिङ। र यहाँ अहिले हाम्रो रोहित भाइ जो चाहिँ मिस्त्री,
690 मिली छ मामा यहाँ, यो सबैभन्दा खाल्टा यही होला सायद।
ल यसरी उहाँले यहाँ मैले
ए है, यहाँ होला, यहाँ हेर्नु त,
यसरी उहाँले नाप्दै हुनुहुन्छ।
एकछिन यो हामी यो हेर्नुभन्दा नि पहिला हाम्रो सबैभन्दा बाहिरी वाल कहाँ छ त्यसको चाहिँ डाउन हेरौँ न, यो जहाँ पाए त्यहाँ हेर्नुभन्दा नि होइन।
दिपेन्द्र मामा
बाहिरी वाल यहीँ छ।
होइन, बाहिरी वालको टोटल यहाँ हामी कति
मामा नक्सै बोकेर आउनु भएको छ।
ए 23-10 ल्याउ त त्यहाँबाट।
23-10को माइनस गरौँ न, आधी गरौँ न, भइगयो त।
हेर त अहिले कति 11 11 11मा हेर्नु नि त,
12-11 हुन्छ यो, 11 हुन्छ।
12 9 2 इन्ची उता गइसक्यो।
खाल्टा ठाउँ हुन्छ।
ल
यहीँ त रहेछ।
यसरी उहाँले नाप्दै हुनुहुन्छ।
यहाँ हेर त,
अझ अलि पर लानु, अझै खाल्टा छ त्यो। हो त्यहाँ
डोरी नचाहिने है मामा, ठ्याक्कै लाइटले।
हजुर
805।
805 यो टेक्निकली उहाँहरूको भाषा छ।
ऊ त्यहाँको त गैँती भएकोमा हेर,
अब सबैले अरू
805 अलिक सक्दो लोमा गर
यसरी निर्देशन दिँदै हुनुहुन्छ दिपेन्द्र मामा।
माथिबाट फेरि त्यो मेसिनहरू हटाऊ, यो ढुङ्गाहरू हटाऊ पहिला, त्यो ढुङ्गाहरू सबै हटाऊ त।
यो भाइहरूले हटाउँदै गर्छ, हामी यो लाइन जान्छौँ नि त।
दाइ तपाईँको अब नेक्स्ट भिजिट कतिखेर गर्नुहुन्छ यहाँ?
सुरु गराउँछु। यो र यो, यो र यो सकेपछि अनि मात्रै यिनीहरूभित्र आउँछ।
त्यो त अब उनीहरू त्यो त भाइले हेरिहाल्छ होइन।
यो र यो गर्दाखेरि यिनीहरूले एकपल्ट अब यो खन्ने, कम्प्याक्सन गर्ने, अनि त्यहाँबाट फर्स्ट लेआउटिङमा म आउँछु।
त्यो फर्स्ट लेआउटिङमा आउँदाखेरि के दाइ यो माथिको प्लानिङ पनि
नक्सा बोकेर आउनु भएको छ दिपेन्द्र मामा।
ए यहाँको ए हुन्छ।
तपाईँसँगै कन्सल्ट गरेर
कस्तो हुन्छ अरे त्यहाँ चाहिँ?
यो यस्तो प्याटर्न हुन्छ कि एउटा डिजाइन, यो डिजाइन त मैले गरेको छु, तर दाइसँग चाहिँ फाउन्डेसनको लागि अलिकति गरेर।
हजुर। ओहो ल मामा, यसलाई चाहिँ के भन्छ?
यो अहिले हामीले यसको बाहिरको सर्कुलर एरियालाई मार्किङ गर्दैछौँ।
मार्किङ गोलो गोलो घेरा।
हजुर, यो चाहिँ हामीले मार्किङ गरेपछि यसको हामी फाउन्डेसन खन्छौँ।
ओहो ल, यो अनुसारको गोलो घेरा।
हजुर, यो अनुसारको गोलो घेरा अथवा यसको हाम्रो यो मोनुमेन्टको बाहिरपट्टिको भाग जहाँ चाहिँ हामी पछि हिँडेर वरिपरि घुम्छौँ, त्यसको यो के अरे हिँड्ने एउटा के अरे यो पाथको भनौँ, त्यसको चाहिँ यो आउटर सर्कल हो बाहिर।
ओहो हजुर। ओहो मामा, यो गजबको सर्कल, यो फन पनि घुम्नेले निकै धेरै काम गर्छ नि मामा।
यसको त महत्त्वपूर्ण रोल छ। यो छैन भने हाम्रो यो कस्तो भने प्रोफेसनल काम हुँदैन क्या।
यो अहिले मामा जस्तै यो चाहिँ अलि रेजरबाट यसको लेभल र यसको सर्कल नापियो मामा, अनि त्यसपछि अहिले चाहिँ यो यसरी गरिँदैछ।
हजुर हजुर, यसको यो बाहिरको यो जति पनि हाम्रो यो छ
हजुर, आज दिपेन मामाले चाहिँ नक्सै बोकेर आउनु भएको छ दर्शक महानुभाव जेनजी स्मारक पार्कमा, र दिपेन मामासँग अलि डिटेलली कुरा गर्छु। मामा, अहिले हामी कुन नक्सा कुन चाहिँ कुद्दैछ वरिपरि?
अहिले यो बाहिरको भाग, यो बाहिरको भाग कुद्दैछ, जुन चाहिँ यो चाहिँ गाह्रो लाउनको लागि अहिले हामी यो बाहिर रेखी हान्दैछौँ।
ए यो कुद्दैछ। ए हजुर, अब
अब यो रेखी अनुसार हामी अब नापेर
फेरि भित्र अर्को पनि लाग्छ गोलो हो।
भित्र सानो गोलो
हजुर
अहिले यो पनि हाल्छौँ, तर यो हाल्दाखेरि ऊ भइहाल्ने हो कि हिँड्दा हिँड्दा धेरै।
हजुर हजुर।
अहिले हाम्रो ठिकै छ, हामी दुईवटा चाहिँ हालिराखौँ मेटेन फेरि।
भनेपछि मामा यो ठ्याक्कै तपाईँले अलिकति यो जानकारी दिनुहोस् न, यो कस्तो बन्दैछ?
अब यो चाहिँ हजुर राइट।
हेर्दा ठ्याक्कै देख्दा गोलो यो हो होइन?
अब
अनि जुत्ता कहाँ बस्छ मामा यो गोलोको बिचमा?
जुत्ता चाहिँ जस्तो यहाँनिर बस्छ होइन।
यहाँ त्यहाँ बस्यो। हजुर
अब यो बाटोको भाग चाहिँ तपाईँको यहाँ चाहिँ यहाँ यो बाटोको बाहिर भागको रेलिङ भयो यहाँ।
हजुर हजुर
अब यो सेक्सनमा हुँदाखेरि अब अलिक साधारण हिसाबले बुझ्नलाई अलिक गाह्रो हुन्छ, तर यो चाहिँ हाम्रो यति भाग चाहिँ यो 4 फिट चाहिँ वरिपरि यहाँ माथि यसको वरिपरि हिँडेर रमिता हेर्ने हो।
हजुर हजुर।
त्यहाँबाट भित्रपट्टि 2 फुट ग्याप हुन्छ जहाँ चाहिँ फुलबारी हुन्छ।
ए
त्यहाँबाट यो जहाँ हाम्रो जेनजीहरूको फोटो राख्ने यो स्तम्भ अब 2 फिट भित्रपट्टि बन्छ।
हजुर हजुर हजुर
हुन्छ।
हजुर हजुर
अनि यो 2 फिटको ग्यापमा चाहिँ तपाईँको यसको दुईवटा कारण छ। एउटा चाहिँ मान्छेले सहज ढङ्गले छुने कोर्ने कोट्याउने पनि नगरोस्, अलिक परैबाट हेर्दाखेरि हेरोस् भनेर त्यो एउटा यो जुन फोटो र मान्छेको ग्यापको त्यो सुरक्षाको लागि पनि हो। र अर्को कुरो यहाँ चाहिँ फुलबारी पनि हुन्छ पछि।
हजुर हजुर
र मेन हाम्रो अब योभन्दा अलिकति यो यो माथि चाहिँ अलिक अल्गो हुन्छ र त्यहाँबाट चाहिँ यो स्लोपमा यहाँ चाहिँ हाम्रो जेनजीहरूको फोटो हुन्छ।
हजुर हजुर। ए
यो चाहिँ जति हुन्छ नि यो घेरा, यो यस्तो हो बक्स, यहाँ चाहिँ जेनजीहरूको फोटो हुन्छ पछि।
हजुर, यो बक्स जस्तो जतिजना मरे होइन, शहीद भए।
हजुर, यहाँ चाहिँ अब 76जना मरेको छ।
हजुर
76जनाको लागि चाहिँ माथि एउटा तल एउटा गरेर हाम्रो त्यसरी 76जना हटाइन्छ पछि।
हजुर,
अनि यो त्योदेखि माथिल्लो स्थानमा यहाँनिर चाहिँ जुत्ता बस्छ यो भागमा यहाँनिर चाहिँ त्यस्तै छ यतापट्टि
जुत्ता बस्छ। ओहो, भनेपछि अब यो भाग म बुझाउँछु, यो भाग टुप्पा हो यो होइन?
यो भाग हो, यो भाग यो हो, यो भाग यो हो।
हजुर, अब तपाईँको यो भाग भनेको यो हो होइन? हजुर, स्लोप हो होइन?
अनि यो तपाईँको यहाँदेखि यहाँ चाहिँ यो ग्याप हो।
ओहो, यो यसरी बन्दैछ। मामा, अब तपाईँ आज लेआउटसँगै कामै सुरुवात हुँदैछ होइन?
हजुर,
अब यो काम सुरु भएपछि कति समयमा सक्ने गरी लाग्दै हुनुहुन्छ?
यो हाम्रो अब वेदरले दुःख दिएन भने हामी अब हुन त अब बर्खामा सुरु हुँदैछ, लाग्छ होला 2 महिना त।
2 महिनामा फाइनल हुन्छ।
यदि वेदरले दुःख दिएन भने अब 1.5 महिनाभित्र पनि सकिन सक्छ।
यो स्किलवाला मिस्त्रीहरू लाउँदै हुनुहुन्छ, कतिजना खट्दै हुनुहुन्छ अब?
हाम्रो यहाँ अहिले चाहिँ यहाँ धेरैजना काम छैन। यहाँ अहिले चाहिँ पछि यहाँ निरन्तर काम गर्ने चाहिँ यहाँ एकजना हुन्छ, आवश्यक पर्दा दुईजना पनि हुन्छ होइन।
भनेपछि हाम्रो रोहितजी,
रोहित होइन, अर्को गोपाल तामाङ चाहिँ बस्छ यहाँ।
ए ए हजुर
उसलाई हामी यहाँ लाइन टिपाइराखेर हामी माथि जान्छौँ र यहाँ आवश्यक पर्दा त फेरि आउँछौँ जुन बेला हामीलाई आवश्यक पर्छ।
आउनुहुन्छ। भनेपछि अब यो मामा एक प्रकारले यो त्रिभुज आकारको छ क्या जग्गा चाहिँ नि होइन?
हजुर हजुर,
यो यसो हेर्दाखेरि यो खालको छ होइन? अब यो त्रिभुज आकारको यो जग्गालाई अब यो मेन स्मारक बन्ने ठाउँमा त तपाईँले जानकारी दिइहाल्नुभयो। अब यो ठाउँमा अरूमा चाहिँ कस्तो तरिकाले चाहिँ गर्ने भन्ने योजना गोपाल दाईसँग तपाईँहरूको छ?
यसको बारेमा चाहिँ मोटामोटी हाम्रो डिटेल सल्लाह भएको छैन। मोटामोटी यो एरियामा चाहिँ कसरी बेन्चहरू राखेर
हजुर
अलिकति बस्न घुम्न आउनेलाई सहज हुन्छ भनेर त्यसको लागि सल्लाह चाहिँ हुँदैछ। यहाँ यो एरियामा बेन्चहरू बस्छ र अब त्यो के कति बस्छ भन्ने चाहिँ पछि मात्रै थाहा हुन्छ।
हजुर।
र बिचतिर फुलबारीहरू हुनसक्छ, बाहिरपट्टि बेन्चहरू।
यति सानो स्पेसमा कस्तो हुन्छ होला मामा पार्क?
पार्क त अब हुन त सोचे जस्तो अब सबै कुरो ठुलो त हुँदैन।
श्रम संस्कृति पार्क जस्तो त हुँदैन, ज्येष्ठ नागरिक पार्क जस्तो पनि हुँदैन।
हजुर, त्यस्तो त हुँदैन। हजुर, अब यो सानो ठाउँमा जे जति यसलाई राम्रोसँगले मिलाएर राख्न सकिन्छ त्यही नै हुन्छ पछि।
अब यो खोलातिरको कुरा गर्दा चाहिँ नि मामा, यसको प्रोटेक्सनको कुरा कस्तो देख्नुहुन्छ?
हजुर, खोलातिर त अब अहिले अब यहाँनिर ग्याबिन हालेको देख्दाखेरि राम्रै छ अहिले, होइन?
हजुर,
अब अर्को कुरो माथिबाट पानी
भनेपछि यो अहिले मामा यहाँ हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भन्नुहोस् त।
यो यहाँ चाहिँ अलिकति राम्रो पक्ष के छ भने माथितिर पुल छ होइन, पुल भएकोले गर्दाखेरि यो सुरक्षित नै छ।
यो चाहिँ हजुर यो सुरक्षित छ
माथिबाट अब मेन यसको खोला कि त पुलै भत्काउनु पर्यो, त्यसले गर्दाखेरि जब यसले चाहिँ सुरक्षित बनाउँछ यो एरिया पनि सुरक्षित नै हुन्छ।
कि पुलै भत्काउनु पर्यो? निकै राम्रै छ होइन?
यो राम्रै छ। यो त्यस्तो विधि तुरुन्त खोलाको उसले हिर्काएर भत्काइदेला भन्ने त्यति साह्रो खतरा छैन।
छैन भने हजुर,
यदि यो पुल छ, पुल नभएको भए चाहिँ कता हो के हो भन्नुहुन्थ्यो। त्यसले गर्दाखेरि पुल भएको कारणले त्यसले नै खोलाको वेगलाई चाहिँ उता डाइभर्ट गरिदिन्छ, यसलाई चाहिँ सुरक्षित नै छ,
भनेपछि यो अरू ठाउँभन्दा चाहिँ निकै सुरक्षित ठाउँ छ, सानो स्पेस भए पनि।
सुरक्षित छ। हजुर,
तर अलिकति बत्तीको चाहिँ समस्या छ है मामा।
बत्ती अब बत्ती यहाँनिर छ, यो कति
यो एकचोटि तपाईँले भन्दै हुन्थ्यो इन्सुलिनको कुरा, पाइप लगाउने
पाइप लगाएर अब यो जति पनि के अरे नाङ्गो तारमा चाहिँ पाइप लगाइदिए हुन्थ्यो भन्ने कुरा। अब यो विषयमा कति सम्भव हुन्छ हामी यहाँको हाम्रो समितिहरूलाई यो कुरा हामी राख्छौँ।
है।
काहीँ कतै वडाबाट पहल भएर चाहिँ बिजुली अफिसबाट यो भइदियो भने राम्रो हुन्छ, किनभने भोलि यहाँ गएर विशेष गरेर फलामको रडको काम हुन्छ, त्यति बेला मान्छेको आँखा तल हुन्छ, कामको धुनमा माथि उठाएको गरी छुइदियो भने त्यसलाई नसोचेको दुर्घटना हुन जान्छ। यो पहिला पहिला भइ पनि रहेको छ कति घरहरूमा।
हजुर,
त्यसले गर्दाखेरि अब यो सुरक्षा चाहिँ हामी यो कुरा चाहिँ राख्छौँ।
हस् मामा, धन्यवाद।
हुन्छ।
दर्शक महानुभाव, भर्खरै हाम्रो दिपेन्द्र मामा, जो दिपेन्द्र राई चाहिँ उहाँ लाउरे हो, तर इन्जिनियरिङ पाटोको उहाँको इन्जिनियरिङ अत्यन्त बलियो र अत्यन्त गजब र अत्यन्त धेरै अध्ययन गरेर उहाँले स्ट्रक्चरहरूको निर्माण गर्नुहुन्छ। यो कुरा तपाईँले अघिको स्केचबाट देख्नुभयो। एउटा नर्मल इन्जिनियरको तुलनामा उहाँको इन्जिनियरिङलाई फेल खान्छ मेरो अनुभवमा। र वास्तवमै भन्नुपर्दा यस्तो खालको इन्जिनियरिङ एउटा लाउरेमा नलेज छ र यो ज्ञान छ उहाँमा र दक्षता छ उहाँमा, र यो कुरा मैले भनिरहनु पर्दैन। गोर्खा चौतारी एउटा उदाहरण, त्यस पछाडिको नेक्स्ट भनेको चाहिँ ज्येष्ठ नागरिक पार्क पनि उहाँले नै गरिरहनु भएको छ। र उहाँले जुन कुरा भन्नुभयो यो खोलाको जोखिमको कुरा, अलिकति पार्क यहाँ बनिरहेको छ र यो खोलाको जोखिम चाहिँ यहाँनिर हुँदा यो पुलको कुरा गर्नुभयो र यहाँ पुल यस्तो छ, यो पुलले गर्दा यो क्षेत्रलाई जोखिम छैन, सुरक्षित छ र ग्याबिन जाली पनि व्यवस्थित निकै राम्रै तरिकाको छ भन्ने खालको कुरा गर्नुभएको छ। यसलाई प्रोटेक्सन त गर्नु थेरथोर गर्नै पनि हुन्छ होला। र जे होस्, जेनजी स्मारक पार्क धरान 5 मा अब बन्दैछ र आजदेखि काम सुरु भएको छ, लेआउट भयो र तुरुन्तै काम सुरु हुँदैछ र म्याटेरियलहरू झर्न थालेका छन्। तपाईँहरूलाई मैले यो दृश्य देखाइरहेको छु जेनजी स्मारक पार्कको। र अबको केही समय पछाडि अर्थात् वेदर राम्रो भयो त्यो तरिकाले रह्यो भने चाहिँ करिब 1-1.5 महिनामा यो सकिँदैछ र नत्र 2 महिना समथिङमा चाहिँ सकिने गरी। र आज अर्को रमाइलो पक्ष के छ भने इन्जिनियरिङ पढ्दै गरेका विद्यार्थीहरू बगरैभरि खोलाइभरि छन् आज। उहाँहरूको यो अध्ययन होला सायद होइन, यो यसरी उहाँहरू खटिरहनु भएको छ, रमाइलो छ। भाइ यहाँ हुनुहुन्छ। हजुर नमस्कार, भाइको नाम चाहिँ?
नमस्ते सर, मेरो नाम युगल किशोर शाह।
घर कहाँ हो?
म शम्भुनाथ नगरपालिकाबाट आएको हो, सप्तरी।
सप्तरी।
अनि
तपाईँ कुन यो टिम आउनु भएको छ? यति धेरै इन्जिनियरहरू, भविष्यका इन्जिनियरहरू हुनुहुन्छ।
हामी लान प्राविधिक शिक्षालयबाट आएको हो, डिप्लोमा इन सिभिल इन्जिनियरिङ।
हजुर हजुर।
अनि हामी अहिले यहाँ ब्रिज साइट सर्भेइङ गरिरहेछौँ।
भनेपछि धरानको यो पुलको आसपासमा के के गर्दै हुनुहुन्छ?
हजुर, हामी यहाँ पहिला हामीलाई पुल बनाउने, यदि हामी फ्युचरमा इन्जिनियर भयो भने फ्युचरमा इन्जिनियर हुन्छौँ नै, हामीलाई पुल बनाउनु पर्नेछ। पुल बनायो भने कहाँ के के कुरामा ध्यान दिने, कहाँबाट स्टार्टिङ गर्ने, पानीको हाई फ्लोर लेभल कति छ, डाउन फ्लोर लेभल कति छ, सबै कुरा ध्यान दिने। त्यसपछि के भन्छ नि, यो पुल अब कतिमा बनाउँदा ठिक हुन्छ, त्यो कुराहरूको सर्भेइङ हामी गरिरहेछौँ।
कतिजना टोली हुनुहुन्छ?
हामी 40 जनाको टोली।
40जना है।
हजुर, thank
हस्, thank you. भविष्यमा राम्रो इन्जिनियर हुनु है त।
you sir.
हाम्रो लाहान प्राविधिक शिक्षालयबाट उहाँहरू आउनु भएको रहेछ र निकै धेरै इन्जिनियरहरू हुनुहुन्छ भनेर मैले भनिसकेँ र उहाँले जानकारी पनि दिन सक्नुभएको छ। र योसँगै अब यतातिर म जेनजी स्मारक पार्ककै कुरा गर्छु। जेनजी स्मारक पार्कको कुरा गर्दाखेरि अब यहाँनिरको चाहिँ के छ त स्थानीयसँग भने म थोरै कुराकानी गर्नेछु।
हजुर
यतिखेर हाम्रो श्रम संस्कृति पार्टीका धरान 5 नम्बर वडा अध्यक्ष कवि याखाजी हुनुहुन्छ र टिएलओको पनि यहाँको अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर हजुर
र विशेष गरेर यो जेनजी स्मारक पार्कमा चाहिँ उहाँहरूकै चाहिँ अनुगमन, उहाँहरूकै अध्ययन, उहाँहरूकै माग थियो र यहाँ जेनजी स्मारक पार्क बन्दैछ। हजुर नमस्कार।
नमस्कार भाइ सर।
निकै लामो प्रसव वेदनापछि अब जेनजी स्मारक पार्कको काम सुरु हुँदैछ, कति खुसी हुनुहुन्छ?
सुरु भयो। हजुर, एकदम धेरै खुसी छौँ। समग्र अब यो जेनजी आन्दोलन पश्चातको 23-24 गतेको घटनाको विकराल त्यो जुन घटना देशले बेहोर्नु पर्यो, यसको लागि उहाँहरूको जो जो यो आन्दोलनमा शहीद हुने, शहादत प्राप्त हुने शहीदहरूको सम्झना र उहाँहरूको स्मृतिमा बन्न लागेको जेनजी स्मारक पार्क धरान 5मै बन्दैछ।
हजुर,
यसको लागि हामी सम्पूर्ण धरान 5 र विशेष गरेर सम्पूर्ण नेपाली नै खुसी हुनुपर्ने लाग्छ मलाई। अब काम धमाधम सुरु हुँदैछ, देख्दै हुनुहुन्छ आज टेक्निकल पार्ट टिमहरू आएर यो जेनजी
आजैदेखि स्ट्रक्चरल काम पनि सुरु हुँदैछ।
हजुर हजुर आजदेखि देख्दै हुनुहुन्छ। उहाँहरूको यो चाहिँ मेकानिकल टिम हो, इन्जिनियरिङ पार्टको हो। त्यसले गर्दाखेरि हामी श्रमदानबाट यो जुन स्मारक चाहिँ अलिकति असम्भव हो, टेक्निकल पार्टहरू छन्, त्यसको लागि हाम्रो टेक्निकल टिमहरू नै आएर उहाँहरू गर्दै हुन्छ।
ओहो,
र बाँकी रहेको यो जुन श्रमदानबाट गर्ने कामहरू चाहिँ यो सफा गर्ने यतातिर गर्ने काम चाहिँ हामी श्रमदानबाट गर्दैछौँ।
गर्दै हुनुहुन्छ।
अब गर्ने हो।
निकै लामो समयसम्म चाहिँ कता कता रुमलियो, अल्झियो होइन, आलोचना चर्चाहरू पनि निकै भए, अन्ततगत काम सुरु भएको छ।
हजुर हजुर धेरै भयो। हजुर हजुर
धरान 5 को लागि एउटा गौरव हो यो,
गौरवको हो। विशेष गरेर यो काममा कहीँ कतै ढिलासुस्ती हुनुमा पनि हामीले नचाहँदै पनि हुनु परेको हो। जस्तै कामहरू सुरु गर्दै गर्दाखेरि निर्वाचनमा हामी होमिनु पर्यो।
होमिनु पर्यो। हजुर,
निर्वाचनमा होमिँदै गर्दाखेरि त्यहाँका विभिन्न किसिमका आचार संहिताहरू लागू भए पश्चात हामीले काम अगाडि बढाउन सकेका थिएनौँ। र अब चाहिँ हामीलाई कुनै पनि अब त्यस्ता अब समस्याहरू छैनन्। अब चाँडोभन्दा चाँडो यसलाई चाहिँ यो पार्कलाई चाहिँ जेनजी स्मारक पार्कलाई चाहिँ निर्माण गरेर सम्पन्न गर्ने ठुलो हाम्रो सपना छ।
भनेपछि धरान 5 को यो पहिलो पार्क हो।
हजुर, यो धरान 5 को पहिलो जेनजी स्मारक पार्क हो।
अरू पार्क के के छन् धरान 5 मा?
अरू पार्कहरू खासै छैन धरानमा। अब यहीँ तलतिर एउटा बहुसांस्कृतिक पार्क नाम मात्रै छ।
नाम मात्रैको।
अब यसलाई टेक्निकल प्रब्लम छ।
भनेपछि अब संरचनागत रूपमा पूर्णता पाएर अगाडि रहने भनेको यो धरान 5 को पहिलो पार्क हो
पहिलो जेनजी स्मारक पार्क बन्दैछ वडा नम्बर 5 मा।
है।
अरू त्यस्तो पार्क वडा नम्बर 5 मा छैन।
अब यसको लागि यति धेरै देश विदेशबाट साथ सहयोगहरू आइरहेको पनि छ, दाताहरू जोडिनु भएको छ। उहाँहरूलाई एउटा स्थानीयवासी र जेनजी स्मारक पार्क स्थलबाट के भन्नुहुन्छ कविजी?
हजुर, विशेष गरेर देश तथा विदेशमा रहनुहुने नेपाली मन र मुटुहरूलाई सदैव मेरो त सम्मान छ। जहाँ तपाईँहरूले यो विभिन्न यो हाम्रो धरानमा बन्न लागेको विभिन्न किसिमको पार्कहरूमा तपाईँहरूको ठुलो योगदान छ। तपाईँहरू बिना असम्भव थियो, तर सम्भव गर्ने काम आम देश तथा विदेशमा रहनुहुने नेपाली आम जनसमुदायहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो जेनजी स्मारक पार्कमा पनि तपाईँहरूले सकेको साथ र सहयोग दिनुहुन्छ भन्ने पूर्ण विश्वास छ। र यही मिडिया मार्फत, तपाईँको यो पपुलर मिडिया मार्फत यो सुनिरहने देश तथा विदेशमा रहनुहुने आम नेपाली मन र मुटुलाई यस जेनजी स्मारक पार्कमा पनि सकेको सहयोग गरिदिनु हुन म यो स्थानीयवासीको नाताले र यही क्षेत्रको टोल विकास संस्थाको अध्यक्षको नाताले म विनम्र हार्दिक अनुरोध गर्न चाहन्छु। र यो जुन यो जेनजी स्मारक पार्कमा फाल्टै निर्माण समिति रहेको छ, एकद्वार प्रणालीमा हामी विश्वास गर्छौँ र उहाँहरूले मिडियामा पनि आइसकेको छ। यहाँको लागि आफ्नै किसिमको एउटा खाता लन्च भएको छ, क्युआर कोड लन्च भएको छ, त्यसै गरी फोन नम्बर पनि लन्च भएको छ। यहाँहरूले यदि सहयोग गर्न चाहनुहुन्छ भने निर्माण समितिका आधिकारिक व्यक्तिहरूलाई फोन गरेर सम्पर्क गरेर सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास छ।
हस्, धन्यवाद।
हस्, नमस्कार।
दर्शक महानुभाव, भर्खरै स्थानीय टिएलओ अध्यक्ष कवि याख्खाज्यूसँग मैले कुराकानी गरेँ र यो सँगै अहिले देखिरहनु भएको छ काम सुरु भएको छ, धमाधम काम सुरु भएको छ। लेआउट सँगै जुन चाहिँ उहाँले अरू दुईजना आउनुभयो, उहाँहरूले लेआउट र टेक्निकली रूपमा काम सुरु भइसकेको छ। र अब जेनजी स्मारक पार्कको पनि नियमित अपडेटमा म रहनेछु भन्दा फरक पर्दैन। तपाईँहरूले माया गरेर हामीलाई हेरिरहनुहोला। एमटिभी अनलाइन टिभी युट्युब च्यानलबाट नियमित म तपाईँहरूलाई यहाँको अपडेट दिने नै छु भन्दै गर्मी सुरु भएको छ धरानमा। यिनै विषयहरू राखेँ आजलाई र फेरि पनि अरू भिडियोहरू लिएर उपस्थित हुनेछु। आज स्पेसल्ली श्रमबार हो, धरानमा श्रमदान हुँदैछ। त्यो श्रमदानको बारेमा पनि तपाईँलाई जानकारी दिनेछु। स्पेसल्ली श्रमदान चिन्डे डाँडामा हुँदैछ। चिन्डे डाँडाको सुम्निमा पारङ प्रतिमा निर्माण स्थलमा श्रमदान भइरहेको छ र यो यिनै विषयहरू र अर्को कुरा भनेको धरान 4को यो फलामे पुलको बारेमा त अपडेट रहने नै छ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।